इन्सपेक्टर साहब, मेरो घर बर्बाद पार्ने महिला यही हो।
राम जुवाई, मलाई माफ गरिदेऊ, मबाट धेरै ठुलो भुल भयो, मलाई माफ गरिदेऊ।
राम, मलाई माफ गरिदेऊ। मैले तपाईलाई धेरै दुःख दिए। अब म तपाईलाई कहिले छोडेर जादिन।
दर्शकबिनहरू, बुहारी सिरियलमा यस्तो घटना घटेको छ कि जसले सम्पूर्ण दर्शकहरूलाई आश्चर्यचकित बनाएको छ। हो दर्शकबिनहरू, यस्तो घटना कि तपाईँ हामीलाई विश्वास गर्न गाह्रो भइरहेको छ। दर्शकबिन, आज रामलाई दुर्गा आमाले कानुनी रूपमा मुनालाई पनि सदाको लागि टाढा बनाउँदैछ। राम कमलादेखि टाढा भइसकेको छ, तर पनि रामलाई एक्लै बनाएर पागल बनाउने उद्देश्यको लागि मुनालाई सदाको लागि टाढा लगिँदैछ। दर्शकबिनहरू, यति मात्र नभएर मुना र कमला सदाको लागि रामदेखि टाढा होस् भनेर उनीहरूलाई अब अर्कै केटासँग विवाह गरिदिने निर्णय गरिसकेका छन् दुर्गा आमाले। दर्शकबिनहरू, राम कुनै पनि हालतमा एक्लै बस्नुपर्छ, राम एक्लै पागल बन्नुपर्छ, राम सदाको लागि पागल भएर बस्नुपर्छ जुन उद्देश्य लिएर अगाडि बढिरहेको छ दुर्गा आमाले सो चालमा निकै गहिराइमा डुबिसकेका छन् राम र उसको परिवारहरू। दर्शकबिनहरू, के साँच्चै यो चाल दुर्गा आमाको साँचो होला त? के साँच्चै मुना र कमला अब अरू केटासँग विवाह गर्न बाध्य होला त? के साँच्चै मुनाले पनि रामलाई कानुनी रूपमा डिभोर्स देला त? वा दुर्गा आमाको सत्यता बाहिर आउनेछ यो एपिसोडमा? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य नै थाहा पाउनुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै दुखी छौँ, किनकि राम, मुना र कमला दुर्गा आमाको चालमा नमज्जा तरिकाले फसिसकेका छन्। दर्शकबिनहरू, यी तिनैजनाको जिन्दगी तहस नहस भएका छन्, तिनैजनाको जिन्दगी अब दोधारमा छन्। दर्शकबिनहरू, अब दुर्गा आमाको चालेको चालको सम्पूर्ण वास्तविकता रामले थाहा पाउनुपर्छ। अब कमला, मुना र राम तिनैजना मिल्नुपर्छ र तिनैजनाको जिन्दगी पहिला जस्तै सुखमय हुनुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया कमेन्टमा राम, मुना र कमला लेखिदिनु होला।
दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ कि राम पागल जस्तो बनिसकेको छ। राम आज कमलाको पुतला बनाएर आज पुतलासँग कुरा गरिरहेको देखिन्छ। राम अब यसरी केही दिन बाँकी रह्यो भने, यसरी नै कमलाको यादमा तडपिरह्यो भने ऊ 100% पागल नै हुन्छ होला। दर्शकबिनहरू, ऊ आज एक्लो छ, मुना छैन, कमला छैन, उसलाई सम्हाल्नको लागि निकै गाह्रो भइरहेको छ। ऊ एउटा सुशीला भन्ने बहिनी छ, तर सुशीलाको कुरा ऊ सुन्दै सुन्दैन। हो दर्शकबिनहरू, अब राम बौलाउनको लागि केही दिन मात्रै बाँकी छ। हो दर्शकबिनहरू, यसरी राम पुतलासँग कुराकानी गरेर बौलाइरहेको देख्दा, बडबडाइरहेको देख्दा त्यहाँ सुशीला आइपुग्छ र सुशीलाले पनि निकै रिस उठिसकेपछि उसले पुतलामा मट्टी तेल खन्याएर उसले आगो लगाएको देखेको देखिन्छ। त्यसपछि राम उसले चोर भएको देखिन्छ। त्यसपछि सुशीलाले तिमीले के गरेको हो, तिम्रो मेरो आँसुलाई किन बुझ्ने कोसिस गरिरहेको छैन? यदि साँच्चै नै मबाट रिस गरिरहेको छौ भने तिमीहरू कुनै कुनै यो घरबाट निस्किहाल, गइहाल भनेर सुशीलालाई समेत उसले घरबाट निस्केर जा भन्दाखेरि सुशीलाको मन निकै खिन्न भएको छ। सुशीलाको मन निकै दुखिरहेको देखिन्छ। रामले सुशीलालाई गाली मात्रै गरेको देखिँदैन, त्यहाँ सुशीलालाई झापड पनि हानेको देखिन्छ। सुशीलालाई कुटेको छ रामले आज एउटा कमलाको यादमा तडपिरहेको दाइलाई सम्झाइरहँदाखेरि। त्यसको केही छिन पछाडि त्यहाँ ठ्याक्कै रामको बुवा आएको देखिन्छ र रामको बुवाले पनि रामलाई निकै सम्झाएर भन्दै गर्दाखेरि उल्टै रामले उसको बुवालाई, यदि तपाईँ पनि सुशीलाको ठाउँमा यस्तै हरकत गर्नुभएको भए, तपाईँले पनि सुशीलाको ठाउँमा यस्तै चर्तुत देखाउनु भएको भए तपाईँको हालत पनि यही होला भनेर रामले बुवालाई थर्काएर वचन लाएर त्यहाँबाट गएको देखिन्छ दर्शकबिनहरू। त्यसपछि मुना आफ्नो घर गइरहेको देखिन्छ। मुना आफ्नो घर पुगिसकेपछि उसको आमालाई मुनाको आएदेखि निश्चय आश्चर्यचकित भएको हुन्छ र ऊ निकै भित्रबाट खुसी भएको देखिन्छ। र दर्शकबिनहरू, एउटा आमाले आफ्नो श्रीमानलाई छोडेर आइसकेपछि सम्झाउनुको साटा उसलाई उल्टै त्यो घर बिगार्नको लागि आग्रह गरेको देखिन्छ दुर्गा आमाले। कस्ती खालका आमा हुन्छ, कस्तो निच भएको आमा हो दुर्गा आमा, जुनले गर्दाखेरि आज रामको पुरै परिवारलाई सत्यानाश गरिदिएको छ, तहस नहस पारिदिएको छ। दर्शकबिनहरू, उता मालती काकी कमलाको घरमा गएर कमलाको निकै व्याख्या गरेको देखिन्छ र कमला अब झोला झम्टा बोकेर रामको घर आउनै लाग्दाखेरि त्यहाँ मालती काकीले उसलाई रोकेको देखिन्छ र उसको बुवाले पनि तिमी कहाँ गएको भनेर सोध्दै गर्दाखेरि म अब राम बिना बाँच्न सक्दिनँ, राम पनि म बिना बाँच्न सक्दैन, त्यसैले गर्दाखेरि अब म जस्तो सुकै दुःख परिस्थितिमा पनि रामकै घरमा बस्छु भनेर भन्दै गर्दा उसको बुवाले चाहिँ तिमीले कानुनी रूपमा सम्बन्ध तोडिसकेको छौ, त्यहाँ गयो भने तिम्रो त्यहाँ इज्जत मात्रै जान्छ, त्यहाँ गयो भने हाम्रो यहाँ बेइज्जत मात्रै हुन्छ भनेर भनिसकेपछि त्यहाँ मालती काकीले चाहिँ त्यहाँ जानु तपाईँको कुनै पनि हकले दिँदैन, त्यहाँ जानु भनेको तपाईँको मूर्खता हो। यहाँ हेर्नुहोस् त, मुना र राम मिलिसकेका छन्, मुना र राम अहिले छुटिन निकै गाह्रो भइसकेका छन्, उनीहरू मिलेर घुमिरहेको देखिन्छ भनेर मालती काकीले कमलालाई आफ्नो मोबाइलमा रहेको तस्बिर मालती काकीले देखाउँछ। त्यसपछि कमलाले सो तस्बिर हेर्दै गर्दाखेरि कमला निकै फ्रङ्ग भएको देखिन्छ, कमला निकै खुसी भएको देखिन्छ, किनकि कमला र दुर्गा आमाले जुन एउटा रणनीति अपनाएको थियो, जुन एउटा चाल चलेको थियो, त्यो चाल हाम्रो सफल भयो भनेर ऊ निकै खुसी भएको देखिन्छ। दर्शकबिनहरू, उता मुना कमलालाई भेट्न आउँदै गर्दाखेरि ठ्याक्कै घर बाहिर निस्किँदै गर्दाखेरि त्यहाँ दुर्गा आमाले तपाईँ कहाँ जान लागेको, तिमी कहाँ जान लागेको छोरी भनेर सोध्दै गर्दाखेरि म कमलाकोमा जान आँटेको, हेर्नुहोस् न म पनि बुढोलाई छोडेर आइसकेँ र कमला दिदी पनि त्यहाँ हुनुहुन्न, त्यसले गर्दाखेरि बुढोलाई निकै गाह्रो हुन्छ, बुढोलाई सम्हाल्ने व्यक्ति पनि चाहिन्छ, त्यसैले गर्दाखेरि म भेटेर जसो भए पनि बुढोको निर जानु भनेर म उसलाई आग्रह गर्छु, अनुरोध गर्छु भनेर भन्दै गर्दाखेरि त्यहाँ दुर्गा आमाले त्यसो गर्नु भनेको तिमीले कमलाको घाउमाथि नुन छर्किनु, तिमीलाई म जसरी भए पनि अबको केही दिनमा रामलाई लिनको लागि म तिम्रो सामुने हाम्रो घरमा लिनको लागि विवश पार्छु, तिमी हेर्दै जाऊ, अबको 3 महिनामा जसरी भए पनि रामलाई म तिम्रो अगाडि खडा गरेर देखाइदिन्छु भनिसकेपछि मात्र त्यहाँ मुना खुसी भएर कमलाको घर गएको देखिँदैन। दर्शकबिनहरू, उता कमलाको घरमा कमलाको बुवा र आमाले कमलाको प्रस्ताव लिएर आइसकेको छ। बिहेको प्रस्ताव लिएर कमलालाई सुनाइरहेको देखिन्छ। अब कमला तिमीले जसरी भए पनि एक्लै बाँच्नुभन्दा पनि तिमीले अब बिहे गर्नुपर्छ भनेर भन्दै गर्दा कमला कुनै पनि हालतमा मानेको देखिँदैन। कमलाले बरु म यहाँ बस्दिनँ, गाउँ छोडेर जान्छु, सहरमा बस्छु, तपाईँहरूलाई गाह्रो भयो भने, तर म कुनै पनि हालतमा म बिहे गर्न सक्दिनँ भनेर भन्दै गर्दाखेरि त्यहाँ कमलाको आमा, कमलाको सौतनी आमा निकै रिसाएर त्यहाँबाट गएको देखिन्छ। त्यसपछि उसको बुवा पनि ठिकै छ अब तिम्रो विचार भनेर ऊ पनि त्यहाँबाट निस्किएको देखिन्छ। दर्शकबिनहरू, त्यसको भोलिपल्ट रामको बुवाले गाग्रीमा पानी लिएर आएको देखिन्छ। ऊ हिँड्नै नसकेको अवस्थामा हुँदै गर्दा पनि ऊ गाग्रीको पानी बोकेर आँगनमा आइसक्दाखेरि त्यहाँ पुर्लुक्क ढलेको देखिन्छ। त्यसपछि राम र सुशीला कुद्दै कुद्दै बुवानिर जान्छ र बुवालाई उठाइसकेपछि तपाईँले चाहिँ किन पानी लिएर जानुभएको, हामीले भन्दा भइहाल्थ्यो नि, म गइहाल्थेँ नि भनेर भन्दै गर्दाखेरि उसको बुवाले जवाफमा के दिन्छ भन्दाखेरि म कमलालाई याद गर्दै गर्दाखेरि मलाई अवरोध नपार्नु, मलाई डिस्टर्ब नपार्नु, यदि तपाईँहरूले डिस्टर्ब पार्नुभयो भने फेरि सुशीलाकै हालत होला भनेर उसको बुवाले भनिसकेपछि मात्रै रामलाई मुनाको याद आउँछ, मुनाको खाँचो परेको देखिन्छ। त्यसपछि उसले निर्णय गर्छ कि अब म कुनै पनि हालतमा मुनालाई लिएर आउँछु भनेर ऊ निर्णय गरिसकेपछि रमेशको घर गएको देखिन्छ। त्यसपछि रामले चाहिँ दाइ अब हामीले जसो भए पनि मुनालाई ल्याउनुपर्छ, हेर्नुहोस् न हिजो बुवालाई पानी दिन जाँदै गर्दाखेरि त्यहाँ बुवा ढलेर टुर्लुक्कै भएको थियो, त्यसले गर्दाखेरि अब मुनालाई लिएर जानुपर्छ भनेर भन्दै गर्दा रमेशले ओहो तिमीले त मुनालाई त काम गर्नु मात्र ल्याएको हो र श्रीमती नमान्ने हो भनेर भन्दै गर्दाखेरि त्यसपछि ऊ एक्लै रमेश नगइकन एक्लै राम मुनालाई लिनको लागि गइरहँदाखेरि त्यहाँ ठ्याक्कै रमेशको बहिनीले चाहिँ तपाईँले जसरी भए पनि जानुपर्छ, किनकि विगतमा हेर्दै गर्दाखेरि रामको दाईको हालत हेरेर अहिले निकै गाह्रो भइसकेको छ, जसरी भए पनि मुनालाई ल्याउनुपर्छ भनिसकेपछि मात्रै त्यहाँ रमेशसँगै मुनाको घर गएको देखिन्छ।
उता दुर्गा आमाले चाहिँ मुनाको बारेमा निकै झुटो कुरा बोलेको देखिन्छ। दुर्गा आमाले यतिसम्म भनिसकेका छन् कि अब मुना बिहे गर्ने बेला छ, उसले केटा पनि हेरिसकेको छ, अब दुईजनाको सहमतिमा अब उनीहरू बिहे गर्दैछ। त्यसैले गर्दाखेरि अब मेरो छोरीको हालत देखेर तपाईँलाई छोडिदिनुहोस्, अब मेरो छोरीलाई आफ्नो जिन्दगी बनाइदिनुहोस्, अब मेरो छोरीको पछाडि नलाग्नुहोस् भन्दै गर्दाखेरि त्यहाँ राम निकै भावुक भएको देखिन्छ। त्यहाँ रमेश निकै भावुक बनेको देखिन्छ। उनीहरूले विश्वासै गरेको हुँदैन, तर पनि उनीहरूले त्यो कुरा सुनिसकेपछि के साँच्चै हो भनेर भन्दै गर्दाखेरि दुर्गा आमाले चाहिँ 100% नै हो, अब मेरो छोरीको नयाँ जिन्दगी सुरुवात हुँदैछ भनेर भन्दै गर्दाखेरि त्यहाँ राम थाम्नै सकेको हुँदैन। राम आफूलाई थाम्न नसकेपछि रिसमा आएर पनि हुन्छ भनेर उसले उत्तर दिएको देखिन्छ। तर दुर्गा आमाले तपाईँले बिहे हुनु अगाडि तपाईँले जसो भए पनि मुनालाई डिभोर्स दिनुपर्छ, मुना अब नयाँ जिन्दगी सुरुवात गर्नको लागि तपाईँको डिभोर्स एकदमै अत्यन्त जरुरी छ भनेर भनिँदै गर्दाखेरि राम त्यहाँ चुपचाप लगेर सुनिरहेको देखिन्छ। त्यसपछि राम रिसले चुर भइसकेपछि रमेश दाईलाई लिएर जाँदै गर्दाखेरि त्यहाँ ठ्याक्कै मुना आइपुगेको देखिन्छ र मुनाले चाहिँ बुढो भनेर बोलाउँदै गर्दाखेरि बुढो पछाडिबाट राम पछाडिबाट हेर्दै गर्दाखेरि तर त्यहाँ दुर्गा आमाले मुनालाई रामबाट जानको लागि रोकेको देखिन्छ। त्यसपछि मुनाले आमा बुढो के गर्न आएको थियो भनेर भन्दै गर्दाखेरि आमाले हेर्नुहोस् न छोरी, अब राम त डिभोर्स गर्ने बेला भएको छ, डिभोर्स गर्नुपर्छ भनेर भोलि नै डिभोर्स गर्नुपर्छ भनेर ऊ यहाँ भन्न आएको थियो भन्दै गर्दाखेरि त्यहाँ मुना निकै खिन्न भएको छ। मुना त्यहाँ त्यसपछि मुना भावनामा डुबिसकेको देखिन्छ। दर्शकबिनहरू, त्यसको भोलिपल्ट राम, रमेश, मुना र दुर्गा आमा र एउटा वकिलको साक्षीमा डिभोर्स पेपर लिएर वाचन गरिरहेको देखिन्छ। त्यहाँ उसले प्रक्रियाबद्धमा कुनै पनि अवरोध नभएर अवरोध नभएका कुराहरू उल्लेख गरिएका डिभोर्स पत्र वाचन गरेर उनीहरूलाई हस्ताक्षर गर्नको लागि सुरुमा रामलाई दिन्छ। रामले हस्ताक्षर र सही छाप गरिसकेको हुन्छ। त्यसै गरी रामको रोहबारमा रमेशले पनि हस्ताक्षर र सही गरिसकेको हुन्छ। त्यसपछि त्यहाँ दुर्गा आमाले पनि हस्ताक्षर गरिसकेको हुन्छ र अन्तिममा मुनाको पालो आइसकेपछि मुनाले म कुनै पनि हालतमा हस्ताक्षर गर्न सक्दिनँ, म कुनै पनि हालतमा रामलाई छोड्न सक्दिनँ, म राम बिना मर्छु र म राम बिना बाँच्न सक्दिनँ, म कुनै पनि हालतमा रामलाई छोड्न सक्दिनँ भनेर भन्दै गर्दाखेरि रामलाई त्यहाँ निकै धरपकड गरेको देखिन्छ। त्यहाँ रामलाई धकेल्दै गर्दाखेरि राम त्यहाँ आँगनमा लडेको देखिन्छ। त्यसपछि मुना पनि कुद्दै त्यहाँ गएर तपाईँले मलाई धोका दिनुभयो, तपाईँले 2 वर्षसम्म पनि मलाई मेरो मायालाई टिकाउन सक्नु भएन, तपाईँले के गर्नुभएको, म तपाईँ बिना बच्न सक्दिनँ भनेर भन्दै गर्दा त्यहाँ रामले उसको आमा दुर्गा आमाले भनेका कुरा कि अब मुना अर्को केटासँग बिहे गर्छ भनेर उसको दिमागमा आइरहेको हुन्छ। त्यसपछि उसले रामले मुनालाई धकेलेर त्यहाँबाट गएको देखिन्छ। त्यसपछि मुना निकै रोइन्छ, मुना निकै रोएको देखिन्छ। उसले रामलाई बुढो नजानुहोस्, फर्केर आउनुहोस् भन्दाखेरि तपाईँ त्यसो गर्नुहुन्न, तपाईँ त्यसो गर्नु पाउनुहुन्न भन्दै गर्दा पनि त्यहाँ राम सरसर गएको देखिन्छ। त्यसपछि सो भाग त्यही अन्त भएको छ। दर्शकबिनहरू, त्यहाँ रामले हस्ताक्षर गरेको देखिन्छ। त्यहाँ रामले त आफ्नो सम्बन्ध टुटाएको देखिन्छ। त्यहाँ सबै प्रक्रियाबद्धमा उसले सम्बन्ध विच्छेद गरेको देखिन्छ। तर त्यहाँ मुना पनि छ। मुनाले रामलाई भुल्नै सकेको छैन। उसले बाहिरी रूपमा जे जस्तो भए पनि भित्रैमा निकै माया गरिरहेको छ। राम बिना म बाँच्न सक्दिनँ भन्दै गर्दा पनि रामले वास्ता नगरिकन आज ऊ गएको देखिन्छ। राम साँच्चै अब आज दुर्गा आमाको चालमा यस्तो गहिराइमा फसिसकेका छन् कि ऊलाई अब निस्किन निकै गाह्रो भइरहेको देखिन्छ। दर्शकबिनहरू, के साँच्चै अब रामको अन्त्य हुन्छ कि अब रामले दुर्गा आमाको वास्तविकता थाहा पाउँछ, रामले दुर्गा आमालाई सजाय दिन सक्छ, राम, कमला र मुना अब मिल्छ होला? यी सम्पूर्ण कुराहरूको बारेमा हामी आगामी भिडियो लिएर तपाईँलाई जानकारी दिने नै छौँ। तपाईँहरूले यति इन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।